यहाँहरू सबैलाई हार्दिक स्वागत छ म्याथबुक युट्युब च्यानलमा। साथीहरू, आज हामी सिक्छौँ दुई अङ्कले बनेका सङ्ख्याको स्क्वायर नम्बर अथवा वर्ग सङ्ख्या कसरी पत्ता लगाउने। आउनुस् सुरु गरौँ आजको भिडियो। कृपया भिडियोलाई अन्तिमसम्म हेरिदिनु होला।
साथीहरू, अब हामीले दुई अङ्कले बनेको कुनै पनि सङ्ख्याको वर्ग सङ्ख्या पत्ता लगाउनुभन्दा पहिला हामीले सामान्य रूपमा वर्ग सङ्ख्या भनेको के त त्यो हामीले बुझ्न पर्छ र धेरै साथीहरूलाई त यो थाहा छ पनि, तर थाहा नभएका साथीहरूको लागि भने यो भिडियो नयाँ हुनेछ, त्यसैले वर्ग सङ्ख्याको परिचय पनि दिइहालौँ। सामान्यतया वर्ग सङ्ख्या भनेको कुनै पनि सङ्ख्यालाई सोही सङ्ख्याले गुणन गर्दा आउने गुणनफललाई नै हामी वर्ग सङ्ख्या भन्छौँ। यहाँनिर एकको वर्ग सङ्ख्या कति भन्दा एकलाई एकले गुणन गर्दा एक आयो, त्यसैले एकको वर्ग सङ्ख्या एक हुन्छ। त्यस्तै दुईको वर्ग सङ्ख्या कति भन्यो भने दुईलाई दुईले गुणन गर्दा आउने गुणनफल 4 नै दुईको वर्ग सङ्ख्या हो। त्यस्तै गरी हामीले कुनै पनि सङ्ख्यालाई सोही सङ्ख्याले गुणन गर्दा आउने गुणनफललाई वर्ग सङ्ख्या भनिन्छ वा स्क्वायर नम्बर भनिन्छ भनेर हामीले भन्न सक्छौँ। र वर्ग सङ्ख्या वा स्क्वायर नम्बरलाई हामीले छोटकरीमा घाताङ्कको रूपमा पनि लेख्न सक्छौँ। जस्तो उदाहरणको लागि एकको वर्ग सङ्ख्यालाई छोटकरीमा लेख्न पर्यो भने एकको घाताङ्क 2 यसरी लेख्न सक्छौँ। त्यस्तै दुईको वर्ग सङ्ख्यालाई हामी छोटकरीमा लेख्दा दुईको घाताङ्क 2 लेख्न सक्छौँ। तिनको वर्ग सङ्ख्यालाई छोटकरीमा लेख्दा तिनको घाताङ्क 2 भनेर यसरी लेख्न सक्छौँ। र धेरैजसो साथीहरूलाई के लाग्छ भने यसरी छोटकरीमा वर्ग सङ्ख्या दिँदा उहाँहरूले त्यसको मान पत्ता लगाउँदा कन्फ्युज हुने गर्नुहुन्छ। विशेष गरी त तल्लो कक्षाका 4 कक्षादेखि 8 कक्षासम्मका विद्यार्थी भाइबहिनीहरूमा यो समस्या हुन्छ र विशेष गरी 9-10 कक्षाका विद्यार्थी कुनै कुनै विद्यार्थीहरूमा पनि यो समस्या हुन्छ। त्यसैले साथीहरू, वर्ग सङ्ख्यालाई यसरी छोटकरीमा दुईको घाताङ्क 2 अथवा दुईको पावर 2 भनेर लेख्यो भने यसले भन्न खोजेको के हो भन्ने कुरा चाहिँ विद्यार्थीहरूमा स्पष्टता छैन। यसले भन्न खोजेको के हो भने तल यो आधारमा जति छ त्यसलाई माथि घाताङ्कमा कति अङ्क छ त्यतिचोटि गुणन गर्नु भनेको हो। जस्तो उदाहरणको लागि यहाँ आधारमा 2 छ, घाताङ्कमा पनि 2 छ भन्नाले यो आधारमा रहेको 2लाई पावरमा रहेको 2 अङ्कले भनेको चाहिँ दुईचोटि गुणन गर्नुहोस् भनेको हो। त्यो भनेको अब 2 दुना 4 भयो, त्यसैले 2को पावर 2 भनेको 4 रहेछ भन्ने कुरा बुझ्यो। तर धेरैजसो साथीहरूले के गर्नुहुन्छ भने यो भनेको त यो आधारको 2 र घाताङ्कको 2लाई गुणन गर्दा त 4 आउँछ, त्यसैले त यसरी गुणन गर्नुपर्ने रहेछ भनेर बुझ्नुहुन्छ धेरैजसो साथीहरूले, त्यो मिल्दैन। जस्तै उदाहरणको लागि अहिले 3को घाताङ्क 2 अथवा 3को वर्ग सङ्ख्या कति हुन्छ भनेर यसरी छोटकरीमा लेख्यो भने धेरैजसो साथीहरूलाई के लाग्छ भने यो 3 र यो 2लाई गुणन गरिदिने अनि गुणन गर्दाखेरि कति आउने हो, 2 तिया 6 आउने हो। भनेपछि साथीहरूलाई के लाग्यो भने 3को घाताङ्क 2 भनेको 6 हो भन्ने लाग्यो। यो चाहिँ मिस्टेक हो, किनभने यहाँ भन्न खोजेको चाहिँ 3को घाताङ्क 2 भनेको त दुईवटा 3 गुणन गर्नुहोस् भने हो, दुईवटा 3 गुणन गर्दा आउने त 9 हो, त्यसैले यसको सही आन्सर चाहिँ 9 हुन्छ। भनेको हामीले के बुझ्न पर्यो भने 3को घाताङ्क 2 भनेको दुईवटा 3 गुणन गर्ने, दुईवटा 3 गुणन गर्ने भनेको हो। अनि बल्ल 3को वर्ग सङ्ख्या 3 तिया 9 भएर आयो। यसरी हो साथीहरू। अब यो सामान्य वर्ग सङ्ख्याको बारेमा जानकारी दिइसकेपछि अब भने हामी लाग्छौँ दुईवटा अङ्कले है, दुईवटा अङ्कले बनेका सङ्ख्याहरूको वर्ग सङ्ख्या कसरी पत्ता लगाउने भन्ने विषयमा हामी जान्छौँ। अब दुईवटा अङ्कले बनेको सङ्ख्याको वर्ग सङ्ख्या पत्ता लगाउनका लागि त सबैभन्दा पहिला साथीहरूले के कुरा बुझ्न पर्यो भने हामीलाई के थाहा हुनुपर्छ भने एकदेखि अझ भनौँ जिरोदेखि 9सम्मका सङ्ख्याहरूको वर्ग सङ्ख्या चाहिँ हामीलाई थाहा हुनुपर्छ, याद हुनुपर्छ, जो सजिलो पनि छ, हामीलाई याद भइहाल्छ। अब त्यो याद भएर मात्र भएन, अर्को कुरा के पनि याद गर्नु पर्यो भने हामीले जस्तो उदाहरणको लागि जिरोको वर्ग सङ्ख्या जिरोलाई जिरोले गुणन गर्दा 0 आउँछ। यहाँनिर जेरोको वर्ग सङ्ख्या एउटा अङ्कले मात्रै बनेको सङ्ख्या आयो। त्यसो भए हुनाले यदि कुनै पनि सङ्ख्याको विशेष गरी 0 देखि 3 सम्मका सङ्ख्याको वर्ग सङ्ख्या चाहिँ एक अङ्कले बनेको सङ्ख्यामा आउँछ। यदि त्यसो भयो भने भन्नाले कुनै पनि सङ्ख्याको वर्ग सङ्ख्या एउटा मात्रै अङ्कले बनेको सङ्ख्यामा आयो भने त्यसको अगाडि एउटा शून्य थपेर चाहिँ हामीले दुईवटा अङ्कले बनेको वर्ग सङ्ख्या बनाइदिनुपर्छ। जस्तै 0 को वर्ग सङ्ख्या भनेको 0 हुन्छ, यहाँनिर एउटा अङ्कले बनेको वर्ग सङ्ख्या आयो, त्यसैले त्यसको अगाडि शून्य थपेर दुई अङ्कले बनेको वर्ग सङ्ख्या बनाइदिने। त्यसै गरी तपाईँले 1 को वर्ग सङ्ख्या पनि भन्नुभयो भने एकै हुन्छ, यो पनि एउटा अङ्कले बनेकै वर्ग सङ्ख्या आयो, यसको अगाडि पनि तपाईँले 0 थपेर दुईवटा अङ्कले बनेको वर्ग सङ्ख्या बनाइदिने। त्यस्तै गरेर तपाईँको अर्को छ 2 को वर्ग सङ्ख्या भनेको 4 हुन्छ, यो 4 पनि एउटा अङ्कले बनेको सङ्ख्या आयो, त्यसैले यसको अगाडि पनि शून्य थपेर दुईवटा अङ्कले बनेको वर्ग सङ्ख्या बनाइदिने। त्यसै गरी 3 को पनि वर्ग सङ्ख्या भनेको 9 हुन्छ, 9 पनि एउटा अङ्कले बनेको वर्ग सङ्ख्या आयो, त्यसैले यसको अगाडि पनि एउटा शून्य थपेर दुई अङ्कले बनेको वर्ग सङ्ख्या बनाइदिने। अब यति गरिसकेपछि 0 देखि 3 सम्मका सङ्ख्याहरूको वर्ग सङ्ख्या एउटा मात्रै अङ्कले बनेको सङ्ख्यामा आउने भएको हुँदा तिनीहरूको अगाडि चाहिँ अर्को एउटा शून्य थपेर दुई अङ्कले बनेको वर्ग सङ्ख्या बनाइदिने भन्ने कुरा हामीले यहाँनिर बुझ्यौँ। त्यसै गरी अब बाँकी 4 को वर्ग सङ्ख्या त आफैमा 16 हुन्छ, 16 भनेको त यहाँ दुई अङ्कले बनेको वर्ग सङ्ख्या आफैमा भइसक्यो, एउटा 6 छ अर्को 1 छ, 1 र 6 भनेपछि 16 भनेको दुई अङ्कले बनेको सङ्ख्या आफैमा आइसक्यो। अब 4 देखि माथि कुनै पनि सङ्ख्याको 9 सम्मको सङ्ख्याको पनि अब 9 9 अनि 81 हुन्छ, यहाँ दुई अङ्कले बनेको सङ्ख्या आइसक्यो, कुनै समस्या रहेन। साथीहरू यहाँसम्म मैले के भने भने यदि कुनै पनि सङ्ख्याको वर्ग सङ्ख्या एउटा मात्रै अङ्कले बनेको आउँछ भने त्यसको अगाडि चाहिँ एउटा शून्य थपेर चाहिँ हामीले दुईवटा अङ्कले बनेको वर्ग सङ्ख्या बनाइदिने भन्ने कुरा चाहिँ बुझ्यौँ, यति मात्रै हो। अब यो कुरा बुझिसकेपछि सामान्य रूपमा साथीहरूलाई मैले यहाँ एउटा फोटो एड गरेँ। अब यो फोटोमा हेर्नुभयो भने तपाईँले यहाँनिर 0 को वर्ग सङ्ख्या 0 हुन्छ अनि यहाँनिर अगाडि 0 थपेको छ, 1 को वर्ग सङ्ख्या 1 हुन्छ, अगाडि 0 थपेको छ, 2 को वर्ग सङ्ख्या 4 हुन्छ, अगाडि 0 थपेको छ, 3 को वर्ग सङ्ख्या 9 हुन्छ, अगाडि 0 थपेको छ र अब 4 को वर्ग सङ्ख्या आफैमा 16 हुन्छ, दुईवटा अङ्कले बनेको वर्ग सङ्ख्या आयो, शून्य थप्नु परेन। त्यस्तै 5 को 25 हुन्छ, यसमा पनि केही गर्नु परेन। यसरी गर्दै गर्दै साथीहरूले के गर्न पर्यो भने 0 देखि 9 सम्मका सङ्ख्याहरूको यसरी यिनी वर्ग सङ्ख्या चाहिँ याद हुनु पर्यो। यिनी याद भइसकेपछि मात्र हामीले अन्य दुईवटा अङ्कले बनेका सङ्ख्याहरूको वर्ग सङ्ख्या सजिलै ट्रिकसहित पत्ता लगाउन सक्छौँ है साथीहरू। अब यति भनिसकेपछि अब सुरु गरौँ। 10 को वर्ग सङ्ख्या पत्ता लगाउनु पर्यो भने हामीले गर्ने भनेको पुरानै विधि क्या, कि त 10 को वर्ग सङ्ख्या पत्ता लगाउनलाई यसरी 10लाई 10ले गुणन गरेर लामो तरिकाबाट वर्ग सङ्ख्या पत्ता लगाउने हो, कि होइन भने हामीलाई 10 को वर्ग सङ्ख्या पत्ता लगाउनलाई पनि क्यालकुलेटर नै चाहिने भयो। यसो भएपछि हामीलाई अलिकति झन्झट हुन्छ। अब हामीले क्यालकुलेटर बिना कपी र कलमकै भरमा पनि यसरी लामो तरिकाबाट वर्ग सङ्ख्या पत्ता नलगाइकन कसरी सर्टकट ट्रिकहरू प्रयोग गरेर वर्ग सङ्ख्या पत्ता लगाउन सकिन्छ त, यो विषयमा चाहिँ आज हामी जान्छौँ। अब जस्तो मैले सुरु गरेँ, अब सुरु गर्नुभन्दा पहिला अगाडि भनेको कुरा याद गर्नुहोला, 0देखि 9सम्मका सङ्ख्याहरूको चाहिँ वर्ग सङ्ख्या चाहिँ याद हुनु पर्यो। अब जस्तो 10 को वर्ग सङ्ख्या पत्ता लगाउँदाखेरि अब 10 भनेको त दुई अङ्कले बनेको सबैभन्दा सानो सङ्ख्या हो, त्यसैले हामीलाई 10 दशन 100 भन्न कुनै गाह्रो भएन। तर हामीले सामान्यतया आधारभूत कुराहरूबाट नै सिक्दै गइरहेछौँ, त्यसैले मैले 10बाट सुरु गरेँ। अब जस्तो 10 को वर्ग सङ्ख्या पत्ता लगाउनु पर्यो भने यहाँ 10 भनेको दुईवटा अङ्कले बनेको सङ्ख्या छ, एउटा 1 अर्को 0। अब सुरुमा सबैभन्दा पहिला सुरुमा यहाँ 1 छ, 1 को वर्ग सङ्ख्या कति हुन्छ हामीलाई थाहा छ, 1 हुन्छ र अगाडि 0 थप्छौँ, हामीले यो कुरा बुझेका छौँ। त्यस पछाडि फेरि पछाडि 0 छ, 0 छ, यो 0 को वर्ग सङ्ख्या पनि 0 0 हुन्छ, यो कुरा पनि याद छ हामीलाई। अब यति गरिसकेपछि अब के गर्न पर्यो भने यो 1लाई 0लाई र यो 2लाई आपसमा गुणन गर्नु पर्यो।
यति गर्दै गर्दा 1 0 0 0 दुना 0 भएर आउँछ। यो जेरोलाई चाहिँ हामीले गुणनकै नियम अनुसार दायाँतिरको एउटा अङ्कलाई छोडेर बायाँतिरको यहाँ यसरी राख्ने। अब यिनलाई चाहिँ जोडिदिने, जोड्दा यहाँ 0 आयो, यहाँ 0 आयो, यहाँ 1 आयो, अगाडि 0, यो 0को काम छैन, कति हुने भयो? 100 हुने भयो। त्यसैले 10को वर्ग सङ्ख्या कति भएर आयो? 100 भएर आयो। यसरी सजिलो ट्रिक। अब त्यस्तै गरेर 11को वर्ग सङ्ख्या पत्ता लगाउँदा पनि सोही तरिकाले सुरुमा यहाँ अगाडिको 1को वर्ग सङ्ख्या लेख्न पर्यो 0 1, त्यसपछि पछाडिको सङ्ख्याको वर्ग सङ्ख्या लेख्नु पर्यो 0 1। त्यसपछि अब गर्ने के, यी तिनवटै अङ्कलाई गुणन गरिदिने एक आपसमा। जस्तो यो 1, यो 1 र यो 1 गुणन गर्दा 1 हुने भयो र यो 1लाई फेरि घाताङ्कको 2ले गुणन गर्दा 2 हुने भयो। अब यो 2 चाहिँ हामीले यहाँ एउटा अङ्कलाई छोडेर यहाँनिर 2लाई राखेर अब जोड्न पर्यो। जोड्दा 1को 1 हुन्छ, 0मा 2 जोड्दा 2 हुन्छ, यो 1 चाहिँ यहाँ आयो 121 भएर गयो। 121, 11को वर्ग सङ्ख्या 121 भएर आयो। साथीहरू अब मैले गरेँ, सिधै म 15मा जान्छु। 15को वर्ग सङ्ख्या पत्ता लगाउँदा सबैभन्दा पहिला 1को वर्ग सङ्ख्या यहाँनिर लेख्न पर्यो, 1को अगाडि 0 0 1। त्यसपछि 5को वर्ग सङ्ख्या 2 र 5 25। अब 1लाई र 5लाई गुणन गरौँ, 5 1 आने 5, र त्यो 5लाई यो 2ले गुणन गरौँ, 5 दुना 10। 10लाई चाहिँ अब हामीले यहाँ एउटा अङ्क छोडेर यहाँबाट यसरी मिलाएर लेख्न पर्यो र अब जोड्न पर्यो। 5को 5 भएर आउँछ, 2को 2 भएर आयो, 1 1 2 भएर आयो, 225। 15को वर्ग सङ्ख्या 225 यसरी आयो। अब यसरी म सिधै गएँ साथीहरू, तपाईँ पनि यसै गरी दुईवटा अङ्कले बनेको वर्ग सङ्ख्या सजिलै निकाल्न सक्नुहुन्छ ट्रिक प्रयोग गरेर। अब म जस्तो म 30को वर्ग सङ्ख्या निकालेँ, यसको लागि सबैभन्दा पहिला 3को वर्ग सङ्ख्या 0 9, 3 3 9, त्यसपछि 0को वर्ग सङ्ख्या दुईवटा 0, त्यसपछि यसलाई र यसलाई गुणन गर्ने, 3लाई र 0लाई गुणन गर्दा 0, त्यो 0लाई र यो 2लाई गुणन गर्दा फेरि 0, यो 0लाई अब यहाँ मिलाएर राख्ने र जोडिदिने 9। 30को वर्ग सङ्ख्या 900 भएर आयो। साथीहरू यसै गरी जतिको पनि दुईवटा अङ्कले बनेका सङ्ख्याहरूको वर्ग सङ्ख्या सजिलै पनि पत्ता लगाउन सकिन्छ। जस्तो अब मैले उदाहरणको लागि अझै पनि धेरै प्रयास तपाईँहरूले जति गर्नुभयो त्यति सजिलो रूपमा आउँछ। सुरुमा गाह्रो भए तापनि पछि पछि बानी बस्दै जान्छ र अझ सजिलो तरिका चाहिँ अपनाउन सकिन्छ। जस्तो 33को वर्ग सङ्ख्या पत्ता लगाउँदा सबैभन्दा पहिला यो 3को वर्ग सङ्ख्या 0 9, अर्को 3को वर्ग सङ्ख्या 0 9। अब 3लाई र 3लाई गुणन गर्ने, 3 3 9, त्यो 9लाई यो 2ले फेरि गुणन गर्ने, 9 दुना 18, यो 18लाई यहाँ यसरी मिलाएर लेख्ने, अनि यहाँ 9 आउने भयो, यहाँ 8 आउने भयो, यहाँनिर 0 आउने भयो। यसरी 33को वर्ग सङ्ख्या पनि के हुने भयो त साथीहरू, 33को वर्ग सङ्ख्या पनि सजिलै यहाँ 1089 भएर आयो। त्यसै गरी साथीहरू अब चाहिँ म अन्तिममा एउटा ट्राई गरेर हेर्छु, तपाईँले पनि त्यसै गरी ट्राई गरेर हेर्नुहोला। जस्तो 9 र 9 99को वर्ग सङ्ख्या पत्ता लगाउँदा सबैभन्दा पहिला यहाँनिर रहेको अगाडि रहेको सङ्ख्या 9को वर्ग सङ्ख्या 81, अनि पछाडि रहेको अर्को छ यसको पनि 81 लेख्ने। अब 9लाई र 9लाई गुणन गर्ने, 9 9 अनि 81 हुन्छ, त्यो 81लाई फेरि यो 2ले गुणन गरिदिने, 162 आउँछ। र यो 162लाई हामीले यहाँ यसरी मिलाएर लेख्न पर्यो, 2 यहाँनिर, 6 यहाँनिर, 1 यहाँनिर। अब जोडिदिनु पर्यो, अब जोड्नु पर्यो 1 0, अनि यहाँनिर 7 8 हुने भयो, यहाँनिर चाहिँ 9 हुने भयो। यसरी 99को वर्ग सङ्ख्या पनि 9801 आयो। यसै गरी सजिलै सबै दुई अङ्कले बनेका सङ्ख्याहरूको वर्ग सङ्ख्या सजिलै निकाल्न सक्नुहुन्छ साथीहरू, ट्राई गर्नुहोला। आजको भिडियो यहाँहरूलाई कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव दिन नबिर्सिनुहोला, कमेन्ट गर्नुहोला, भिडियो मन परेमा लाइक गर्नुहोला र च्यानलमा अझै पनि नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला।